यो मानेभन्ज्याङ र इन्डिया वेस्ट बेङ्गल दार्जिलिङको बोर्डरमा आइपुगेको छु। यहाँ 16 वर्ष भएछ नआएको यो ठाउँमा। हेर्नु सक्नुहुन्छ, यो चाहिँ 2011 सालमा खनेको बाटो। यहाँ चाहिँ अहिले पनि यसरी घोडा खेपिन्छ मानेभन्ज्याङ। यहाँ चाहिँ अब एकदमै सरकारको ध्यान नगएको जस्तो लाग्छ। तपाईँको 2011 सालमा खनेको बाटो, यो छगरे जाने बाटो हो भने गोर्खे जाने बाटो चाहिँ यस्तो छ। एकदमै नाजुक अवस्था छ बाटोको चाहिँ। यो ठाउँबाट चाहिँ झलनाथले धेरै पटक चुनाव जितेर पनि ओझेलमा परेको गोर्खे मानेभन्ज्याङ। एकदमै यो चाहिँ पूर्वमै भयो भने यो विकटै जस्तो लाग्छ मलाई चाहिँ, विकटै बनाए जस्तो लाग्छ। अहिले चाहिँ यसरी बनिरहेछ बाटो थोरै थोरै। यो पारी देखिने भनेको सिमाना, यो सिमाना भनेको चाहिँ चिनो पिक्चर सुटिङ भएको ठाउँ। मानेभन्ज्याङको अवस्था चाहिँ यस्तो छ। एकदमै बोर्डर नजिक भए पनि बाटो 2011 सालमा खनेको बाटो भए पनि यो चाहिँ तपाईँको महेन्द्र राजमार्ग बिर्तामोडको लगभग 2027 सालमा खुनेको बाटो रहेछ भने 2011 सालमा बाटो, यो बाटो चाहिँ गाडी कुदेको बाटो हो। गोर्खे गाविसमा भनेको चाहिँ 2035-36 सालको विद्युत उत्पादन पनि छ र त्यसमा बाटो चाहिँ एकदमै यो नाजुक छ। यो बाटोमा भनेको चाहिँ तपाईँको के अरे गोर्खेमा चाहिँ भनेको धरानको घोपा क्याम्प पनि आएर बसेको ठाउँ। यस्तो छ यो मानेभन्ज्याङको अवस्था। यो चाहिँ नेपाल र इन्डियाको बोर्डर। नालीदेखि यता चाहिँ नेपाल, त्यहाँ उता चाहिँ इन्डिया, यता दाहिने देब्रेतिर चाहिँ रिम्बिक जान्छ भने, सन्दकपुर जान्छ भने यता चाहिँ दार्जिलिङ जान्छ। हेर्नु सक्नुहुन्छ यो चाहिँ
हेर्नु भयो होला नि त, अब भन्ने यस्तै त छ।
भन्ज्याङ यस्तै हो होइन, यस्तो छ नेपालपट्टि चाहिँ यत्रो चेप बाटो। कसरी बेच्यो मटर? यो चाहिँ मानेभन्ज्याङ प्रहरी कार्यालय। यो चाहिँ मानेभन्ज्याङ हो। म चाहिँ 16 वर्षपछि यो ठाउँमा आएँ घुम्नु। हाम्रै बजार हो। यो उकालो जाने बाटो भने सन्तपुर जाने हो, इलाम सन्दकपुर फालोट, अनि उता भनेको राइटतिर भनेको चाहिँ रिम्बिक जाने हो। यो देख्नुभएको चाहिँ मानेभन्ज्याङ बजार है, हेर्नु सक्नुहुन्छ। यता जाने भनेको सुकिया हो। यो देखिने भने मानेभन्ज्याङ बजार हो भने यता पर जाने भनेको यता सुकिया जाने हो, सुकिया दार्जिलिङ। यस्तो छ। यो चाहिँ इलाम जिल्लाको बोर्डर। यो मन्दिरहरू जम्मै इन्डिया नेपालपट्टि पर्छ। त्यो माथि देखिने भनेको सिमाना। यस्तो छ मानेभन्ज्याङ बजार चाहिँ। यता जाने भनेको दार्जिलिङ, यो नालीदेखि उता भनेको नेपाल। यस्तो छ। यो चाहिँ नालीदेखि उता भनेको चाहिँ नेपाल है, यो नालीदेखि उता। होइन तपाईँको फोन पर दोकानमा, त्यहाँ होटलमा राखेको छु। ए पाउनुभयो?
20 धुर।
एक कट्ठा कसरी किन्नुभयो?
महँगै पऱ्यो नि हौ, 180हरू पऱ्यो।
ए।
तर रोडमै हो।
ए रोडमा हेर्दा राम्रो नि। यो मन्दिर देखिने भनेको चाहिँ नेपाल हो। यता भनेको चाहिँ सुकिया दार्जिलिङ जाने ठाउँ। फलामको गाडी पनि छ यहीँ। यो तल भनेको चाहिँ मजुवा, यो चाहिँ इन्डियाको, यहाँ गोस्खान। यो चाहिँ इन्डियामा ब्रिटिसले लिएको गाडी हो, हेर्न सक्नुहुन्छ। इन्डियालाई इस्ट इन्डिया कम्पनीले चलाउँदाखेरि लिएको गाडी हो। माथि देखिने भनेको सन्तपुरतिर जाने माथि चित्रे गुम्बा माथि छ। यो चाहिँ मानेभन्ज्याङ, यो सिमाना जाने बाटो हो माथि पशुपतिनगर सिमाना। यो तल्लो बाटो भने सुकिया जान्छ। यहाँबाट चाहिँ 6 किलोमिटर छ सुकिया पोखरी। मानेभन्ज्याङ है, मानेभन्ज्याङबाट चाहिँ फर्किँदैछु 15 भन्ज्याङमा।